हेलो एन्ड नमस्ते, तपाईहरुलाई लेसन 16 मा फेरि पनि स्वागत छ। आज चाहिँ हामी एउटा पेजबाट अर्को पेजमा लिङ्क कसरी राख्ने भनेर जान्न गइरहेका छौँ। Without further delay let's get started. हामी सर्वप्रथम हाम्रो ब्याकएन्डमा आउँ र ब्याकएन्डमा आएर अल पेजमा आउनुहोस्। अल पेजमा आएपछि हामी होम बटनबाट अर्को पेजमा कसरी जाने भनेर हेर्नेछौँ, अथवा कुनै पेजहरूलाई एक ठाउँबाट अर्को पेजमा कसरी लैजाने भनेर पनि हामी हेर्नेछौँ। र सेड्युल अ फ्री कन्सल्टेसन भन्ने छ हाम्रो यो बटन। यो बटन क्लिक गर्दाखेरि हामीलाई कहाँ पुर्याउन पर्यो भन्दा एउटा नयाँ पेजमा पुर्याउन पर्यो। त्यसैले म एउटा नयाँ पेज हजुरहरूको लागि एउटा पेज बनाइदिन्छु। सर्वप्रथम हामी पेजेसमा गएर एड न्यू पेजमा जानुहोस् र यसमा गइसकेपछि तपाईहरुले लेख्नुहोस् पब्लिस गर्छु। पब्लिस गरेपछि एडिट विथ इलिमेन्टरमा जान्छु र एडिट विथ इलिमेन्टरमा म के गर्छु भन्दा एउटा चिन्हको लागि बटन एड गरिदिन्छु म, क्लिक here भन्नेवाला, र यसलाई पब्लिस गरिदिन्छु। र हाम्रो यो पेज चाहिँ बनिसकेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। र हाम्रो यो पेज चाहिँ के बनेको छ, बुकिङ पेज बनेको छ। र हामीलाई के गर्नु छ भन्दा schedule a consultation गर्ने बेला यो पेजमा पुर्याउनु छ। त्यसैले अब हामीले के गर्नु पर्यो, बुकिङ पेजमा जानुहोस् तपाईँ सर्वप्रथम र यसमा गएर भ्यूमा क्लिक गर्नुहोस् र भ्यूमा क्लिक गरेपछि यो लिङ्क आउँछ माथिको, यसलाई कपी गर्नुहोस् र हाम्रो सेड्युल अ कन्सल्टेसनमा क्लिक गरेर हाम्रो लिङ्कमा अहिले ह्याच छ, यसलाई रिप्लेस गरेर अहिलेको लिङ्क राखिदिनु होला र पब्लिस गरिदिनु होला। र यति गरिसकेपछि एकचोटि हामी फ्रन्ट एन्डमा आएर हेरौँ र हामीले के गरेको थियौँ भन्दाखेरि सेड्युल अ कन्सल्टेसन क्लिक गर्ने बेलामा हाम्रो यो क्लिक here भन्नेवाला कुन पेज आएको छ, बुकिङ पेज आएको छ। तपाईँहरूले अब यो बुकिङ पेजलाई चाहिँ मिलाएर राख्न सक्नुहुनेछ। यसरी नै जहाँ जहाँ तपाईँहरूलाई पेजेसको लिङ्क गर्नु छ, यसरी नै हामीले के गर्छौँ भन्दाखेरि ब्याकएन्डमा गएर लिङ्कको ठाउँमा चाहिँ हाम्रो युआरएल कहाँ जाने हो भनेर सेट गर्छौँ। Okay, thank you for this lesson.